हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
ओम पितृदेवता सर्वैभ्यो नमः। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। पितृदोष लागेको छ, सारा कार्यमा विफल भएको छ, आँटे चिताएको कुरा पुगेको छैन, बोलेको कुरा सिद्ध भएको छैन, गरेको काममा सफलता प्राप्त भएको छैन, हर काममा जे काम गरे पनि त्यो काममा उन्नति प्रगति हुँदैन भने पुस महिनाको 3 गते सुटुका राति एक काम गर्नुहोस्, पुस महिनाको 4 गते राति खोलामा बगाइदिनुहोस्। 3 गते बेलुका यो काम गर्नुहोस्, 4 गते खोलामा बगाइदिनुहोस् या नदीमा या कुनै पनि पिपलको वृक्षमा। अब गर्ने के त श्रद्धालु भक्तजन, हजुर काठमाडौँ हुनुहुन्छ, ललितपुर हुनुहुन्छ, भक्तपुर हुनुहुन्छ, हाम्रो आसपासमा हुनुहुन्छ भने जय होस टेलिभिजनको कार्यालयमा आउनुहोला। यदि आसपासमा हुनुहुन्न, तपाईँ टाढामा हुनुहुन्छ, टाढाको बाटोमा हुनुहुन्छ, हाम्रो कार्यालयमा आउन असम्भव छ, सम्भव छैन भने यसको विधि विधान त म बताउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिदिबक्सला, अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यो पितृदोष जिन्दगी लाग्दैन, पौष महिनाको ठुलो महत्त्व छ। पौष महिनाको पौषे औँसीको दिन नभुलिकन यो दुई काम गर्नुहोस् र पुस महिनाको 3 गते यो काम गर्नुहोस्, औँसीको दिन नदीमा लगेर बगाइदिनुहोस्। पौष महिनाको 4 गते पौषे औँसी हो, महत्त्वपूर्ण दिन हो। यो दिन गरेको काम अनगिन्ती फल प्राप्त हुन्छ। यो दिन जस्तो उत्तम दिन पितृलाई अरू दिन हुँदैन। जसले गर्दा पुस महिनाको 1 गतेदेखि घर शुद्ध सफा सुन्दर बनाउने, ब्रह्मचार्यको पालना गर्ने, मदिरापान, जाँड रक्सी हैन, त्यहाँबाट गएर चाहिँ माछा मासुलाई वञ्चित गर्ने, जुठो खानेकुरा घरमा वञ्चित गर्ने र पुस महिनाको 3 गते नुहाइधुवाइ गर्ने, बिहान केही पनि नखाने, जस्तै फलफुल खाने, रोटी खाने, दाल भात तरकारी नखाने अनि गहुँको पिठो ल्याउने। यसलाई आँटाको पिठो भनिन्छ। चिनी हाल्ने, छ भने सक्खर छ भने सक्खर हालिदिने, थोरै घिउ हालिदिने अनि के गर्ने, पिठो मुछ्ने। पिठो मुछेपछि के हुन्छ, डल्लो बनाउने अनि सफा एउटा भाँडामा ताईमा त्यसलाई पुसपास पारेर माछा मासु नपकाएको एकदम राम्रो सफा सुन्दर र भाँडामा के गर्ने त रोटी हाल्ने। केमा भन्दा घिउमा हाल्ने। घिउ ल्याउने, यदि घिउ छैन भने सूर्यमुखी तेलमा हाल्दा पनि केही फरक पर्दैन। रोटी हाल्ने, एकपट्टिको भाग पुरै पाकोस् हो, एकपट्टिको भाग पुरै पाकोस् र अर्कोपट्टि फर्काइदिने, तर ग्यास बन्द गरिदिने। यसको अर्थ यो हो, एकपट्टिको पुरै पाकोस् तर अर्कोपट्टिको चाहिँ नपाकोस्। एकपट्टि पुरै पाकेपछि अर्कोपट्टि फर्काइदिने अनि के गर्ने, ग्यासलाई बन्द गर्ने हो। श्रद्धालु भक्तजन, त्यसलाई के गर्ने, जुन त्यो रोटी छ त्यो रोटीलाई सफा अर्को एउटा प्लेटले अथवा थालले छोपिदिने। त्यो किचन कोठामा थोरै तपाईँको चिनी फ्याँकिदिने, जहाँ किचन कोठा छ किचन कोठामा जहाँसुकै चिनी फ्याँकिदिने हैन, हलमा चिनी फ्याँकिदिने, आफू सुत्ने खाटभन्दा मुनि पनि हल्का के गर्ने, चिनीहरू फ्याँकिदिने। जुन चिनी हुन्छ चिया खाने चिनी, त्यो चिनी फ्याँकिदिने। अनि हजुरले के गर्ने, शुद्ध खानेकुरा खाएर हजुर सुत्ने 3 गते बेलुका हो। 4 गते बिहान उठ्ने, यो दिन औँसी हो, नुहाइधुवाइ गर्ने, शुद्धता रहने। अनि त्यहाँबाट हजुरले के गर्ने, आफ्नो नित्य पूजा गर्ने। नित्य पूजा गरिसकेपछि 4 गते हजुरले के गर्ने, त्यो रोटीलाई एउटा हजुरले चाहिँ सालको टपरीमा अथवा सेतो कपडामा, पहेँलो कपडामा के गर्ने, प्याक गर्ने, सालको टपरीमा अथवा प्लास्टिकमा हाल्ने। हजुर जय होस टेलिभिजनको कार्यालय आसपास हुन्छ भने यो लिएर जय होस टेलिभिजनको कार्यालयमा आउनुहोला। हामी पनि रोटी बनाउँछौँ, हामी पनि पुरी बनाउँछौँ, हामी पनि खिर बनाउँछौँ। वैदिक विधि, तान्त्रिक विधि, विशेष लागु लगन दिन दशा ग्रह गोचरले तन्त्र मन्त्रबाट चाहिँ हामी बृहत पूजा गर्छौँ। यो पूजामा तपाईँले यो 3 गते हालेको रोटी 4 गते औँसीको दिन लिएर आउनुभयो भने त अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। यदि आउन सक्नु भएन, टाढा हुनुहुन्छ, अनुकूल मिलेन, समयले साथ दिएन भने 4 गते औँसी हो। औँसीको दिन दक्षिण र पश्चिम, पितृको दिशा भनेको दक्षिण र पश्चिम हुन्छ। दक्षिण र पश्चिममा एउटा कलश राखिदिने, तामाको दियो या माटाको दियोमा बत्ती बाल्ने, ओम पितृदेवता सर्वै भ्यो नमः भन्ने बत्ती बाल्ने, पहेँलो फुल सेतो फुल चढाउने, केसरी चढाइदिने र धुप बालिदिने। अनि दक्षिण दिशामा फुलबारीमा तुलसीको मठमा एउटा तामाको लोटामा थोरै जौतिल राखेर 36 पल्ट पानी अर्पण गर्ने। अनि त्यहाँबाट कन्याकेटी साधु सन्तहरूलाई टिको लगाइदिने र त्यो जुन हजुरसँग भएको रोटीको पोको छ त्यो लगेर कि लगेर गौमाता गाईलाई खानिदिने, कि लगेर नदीमा लगेर बगाइदिने, कि लगेर टपरीमा पिपलको वृक्षमा लगेर राखिदिने। यदि जय होस टेलिभिजनको कार्यालयमा आउनुहुन्छ भने हामी नै गरिहाल्छौँ, यसमा दुईमा छैन, हजुरले ल्याइदिए मात्रै भयो। हाम्रो त 3 गतेदेखि अखण्ड बत्ती बल्छ, 3 गतेदेखि बृहत कार्यक्रम छ, भक्तिमय सङ्गीतका साथमा कार्यक्रम हुनेछ। उक्त कार्यक्रममा सम्पूर्ण ओमकार परिवार, हिन्दू अवलम्बीहरू हैन, काम्ने छोप्ने ढल्ने रोग र बर्बर्ने रोग, काम्ने उतार्ने पितृदोष, देश परदेश विदेशका यात्रामा सफल नभएको, स्वदेशको यात्रामा सफल नभएको, आँटे चिताएका कुरा नपुगेका, बोलेका कुरा सिद्ध नभएका, गरेका काममा सफलता प्राप्त नभएका सम्पूर्णको उपचार हुनेछ। हो श्रद्धालु भक्तजन, हजुर यहाँ आउनुभयो भने अति राम्रो। यदि आउन सक्नु भएन भने गौमाता कुनै पनि नदीमा लगेर बगाइदिनु होला र पिपलको वृक्षमा राखिदिनु होला। घर फर्किनु होला, औँसीको दिन केही पनि नखानु होला, कुनै मठ मन्दिरमा गएर तेल दिनु होला, साधु सन्त महन्त मन्दिरमा गएर गुरुदेवता टिको लगाइदिनु होला र बेलुका पितृको नाममा बत्ती बालेर कन्या केटा टिको लगाएर अनि मात्रै खानेकुरा खानुहोला। जस 3 गते बेलुका पितृको नाममा यो काम गर्नुहोस्, 4 गते बिहान पौषे औँसीको दिन नदीमा बगाउनुहोस्, अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। हर कार्यमा सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अझ भनौँ, जय होस टेलिभिजनको कार्यालय नयाँ भवनमा 2082 साल पौष महिनाको 3 गते र 4 गते बृहत कार्यक्रम छ। उक्त कार्यक्रममा हड्डी खेको, नसा च्यापिएको र जसले भिडियो सेयर गरेको छ एक महिनासम्मको लागि कपाल झरिरहने, कपालमा तपाईँको चायाले हैरान हुनुहुन्छ, कपाल सिल्की छैन भने एक महिनासम्मको लागि स्याम्पू पनि निःशुल्क पाइन्छ। श्रद्धालु भक्तजन, भिडियो महत्त्वपूर्ण छ, 3 गते आउनुहोला। आजै बगेको नम्बरमा टेलिफोन गरेर नाम दर्ता गर्नुहोला। आजै तपाईँको नाम इन्ट्री गरेर अनि पितृदोष हटाउन, हड्डी खेको नसा च्यापेको औषधि एक महिनाको लागि लिन, स्याम्पू लिन, चायापोतो हटाउनका लागि जय होस टेलिभिजनको कार्यालयमा आउनुहोला। विशेष जानकारी, महत्त्वपूर्ण कुराको जानकारी, भिडियो महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाबिदिनु होला र हजुर र हजुरको परिवार सामु यो भिडियो पुर्याइदिनु होला। बोल्न त मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य म नि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब